नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म कुन कुन बिमा कम्पनीले चाहिँ लाभांश घोषणा गर्यो र कति गर्यो र कतिले कुन कुन कम्पनीले गर्न बाँकी छ सूचीसहित तपाईहरुलाई आज यस भिडियोमा लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। नियामकको निर्देशनपछि पुँजी वृद्धि गर्नै पर्ने बाध्यतामा रहेका बिमा कम्पनीहरूले तोकेको पुँजी पुर्याउन भरमग्दुर प्रयास थालेका छन्। गत वर्ष लाभांश नदिएको सूर्यज्योति लाइफले यस वर्ष 35%को लाभांश घोषणा गरेको छ। सूर्यज्योतिकै पदचाप पछ्याउँदै आइएमई लाइफले पनि 34.5% लाभांश घोषणा गरेको छ। त्यसैगरी सन नेपाल लाइफले 25.05% लाभांश घोषणा गरेको छ। बिमा कम्पनीहरूको नियामक निकाय नेपाल बिमा प्राधिकरणले जीवन बिमा कम्पनीलाई 5 अर्ब रुपैयाँ र निर्जीवन बिमा कम्पनीलाई 2.5 अर्ब रुपैयाँ पुँजी पुर्याउन निर्देशन दिएको छ। नियामकले तोकेको चुक्ता पुँजी पुर्याउन धेरै कम्पनीहरूले एक आपसमा मर्जर गरेर चुक्ता पुँजी बढाए भने कतिले आफूसँग भएको अन्य कम्पनीको सेयर बेचे। कतिपय नयाँ कम्पनीले भने प्रिमियममा आइपिओ निष्कासन गरेर सोही प्रिमियम रकमलाई नै पुँजीकृत गरे। पछिल्लो समय लाभांश घोषणा गरेका कम्पनीहरूले भने बिमा प्राधिकरणले तोकेको हदसम्म मात्रै बोनस सेयर दिएर पुँजी बढाए भने बाँकी दिन सक्ने जति नगद लाभांश नै दिएका छन्। सूर्यज्योतिले 25% लाभांश घोषणा गरे पनि 10.26% मात्रै बोनस सेयर दिने घोषणा गरेको छ। यो बोनस सेयर पुँजीकृत भएपछि कम्पनीको चुक्ता पुँजी 5 अर्ब रुपैयाँको हाराहारीमा पुग्छ। कम्पनीले 24.74% भने नगद लाभांश नै घोषणा गरेको छ। त्यसैगरी बम्पर लाभांश घोषणा गरेको आइएमई लाइफले पनि 34.5% लाभांश घोषणा गरे पनि नियामकले तोकेको पुँजी पुर्याउन नपुग 1 अर्ब रुपैयाँ पुर्याउन मात्रै 25% बोनस सेयर घोषणा गरेको छ भने बाँकी 9.5% भने नगद लाभांश नै घोषणा गरेको छ। Nepal Reliable, Nepal Citizen Life र एसियन लाइफले भने गत वर्षको नाफाले दिन सक्ने जतिको मात्रै बोनस सेयर घोषणा गरेका छन्। संसदको लेखा समितिले प्रिमियममा आइपिओ निष्कासन गरेको कम्पनीको प्रिमियम रकमलाई एउटा छुट्टै कोष बनाएर राख्न निर्देशन दिएको एवं कुनै कम्पनीले चालु आर्थिक वर्षमा मात्रै प्रिमियममा आइपिओ निष्कासन गरेकोले प्रिमियम रकम उपयोग गर्न सकेन। बिमा प्राधिकरणको सहमतिमा आइएमई लाइफले मात्रै अहिलेसम्म प्रिमियमको रकम उपयोग गरेर बोनस घोषणा गरेको हो। आइएमई लाइफ इन्सुरेन्सले 34.5% लाभांश घोषणा गरेसँगै जीवन बिमा कम्पनीमा लाभांश घोषणा गर्न बाँकी कम्पनी दुईवटा मात्रै बाँकी रहेका छन्। अहिलेसम्म 6वटा जीवन बिमा र 7वटा निर्जीवन बिमा गरी 13वटा बिमा कम्पनीले लाभांश घोषणा गरेका छन्। पुँजी बजारमा जीवन बिमातर्फ 12वटा र निर्जीवन बिमातर्फ 12वटा गरी 24वटा बिमा कम्पनी छन्। जीवन बिमा कम्पनीतर्फ IME, Suryajyoti, Citizen Reliable, Asian र सन नेपाल लाइफ इन्सुरेन्स गरी 6वटा कम्पनीले लाभांश प्रस्ताव गरेका छन्। त्यस्तै Nepal Life Insurance, Life Insurance Corporation Nepal, Himalaya Life र सानिमा रिलायन्स लाइफ गरी 4वटाले लाभांश नदिने भएका छन्। अझै जीवन बिमातर्फ नेसनल लाइफ र प्रभु महालक्ष्मी लाइफ गरी दुईवटा बिमा कम्पनीले लाभांश घोषणा गर्न बाँकी छ। यस्तै निर्जीवन बिमा कम्पनीतर्फ Nepal Insurance, Himalaya Everest Insurance, NLG Insurance, United Azod Insurance, Siddhartha Premier Insurance, Sagarmatha Lumbini Insurance र प्रभु इन्सुरेन्स गरी 7वटा कम्पनीले लाभांश घोषणा गरेका छन्। Neko Insurance, IZ Prudential Insurance, Sanima GIC Insurance र शिखर इन्सुरेन्स गरी 4वटा निर्जीवन बिमा कम्पनीले आर्थिक वर्ष 2079-80 को नाफाबाट लगानीकर्तालाई कुनै लाभांश नदिने घोषणा गरेका छन्। निर्जीवन बिमातर्फ राष्ट्रिय बिमा कम्पनीको मात्र लाभांश घोषणा हुन बाँकी छ।
बिमा कम्पनीहरूको एक्चुअरी भ्यालुएटर पर्याप्त मात्रामा नहुँदा विदेशमा जानुपर्ने बाध्यताका कारण हरेक वर्ष समयमा साधारण सभा हुन सकेको छैन। अब सुनौ जीवन बिमा कम्पनी को कुन कुनले चाहिँ डिभिडेन्ड दिन लागेको छ, कुनको बाँकी छ, कति कति दिन लागेको छ हैन, कति पर्सेन्ट क्यास दिन आँटेको छ, कति पर्सेन्ट बोनस दिन आँटेको छ, टोटल कति दिन आँटेको छ, यी सबै कुराको जानकारी अब सुनौ। आइएमई लाइफ इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधारकहरूलाई चुक्ता पुँजीको 34.50% दरले लाभांश वितरण गर्ने घोषणा गरेको छ। सोमध्ये 25% बोनस सेयर रहेको छ भने 9.50% कर प्रयोजनार्थ सहित नगद लाभांश रहेको छ। वैशाख 19 गते बसेको इन्सुरेन्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ। त्यसै गरी सुनौ सूर्यज्योति लाइफ इन्सुरेन्सको। सूर्यज्योति लाइफ इन्सुरेन्सले गत वर्ष को नाफाबाट लगानीकर्तालाई 10.26% बोनस सेयर र 24.74% नगद लाभांश गरेर 35% लाभांश बाँड्ने प्रस्ताव रहेको छ। सूर्यज्योति लाइफको 10.26% बोनस सेयर बाँडेपछि नियामकले तोकेको 5 अर्ब रुपियाँ चुक्ता पुँजी पुग्नेछ। गत वर्षको नाफाबाट तुलनात्मक रूपमा नयाँ लाइफ इन्सुरेन्स कम्पनीको छिटो लाभांश घोषणा गरेको देखिएको छ। पुराना जीवन बिमा कम्पनी मध्येबाट एसियन र हिमालय लाइफ इन्सुरेन्सले मात्रै साधारण सभा सम्पन्न गरेका छन्। तीनवटा जीवन बिमा कम्पनी एकीकृत भएर बनेको हिमालय लाइफ इन्सुरेन्सले यसपटक लगानीकर्ताको हात खाली गरेको छ। सन नेपाल लाइफ, रिलायबल नेपाल र सिटिजन लाइफ इन्सुरेन्स लाभांश दिएका दुवै जीवन बिमा कम्पनीले चालु आर्थिक वर्षमा प्रिमियममा आइपिओ निष्कासन गरेको थियो। सार्वजनिक लेखा समितिको निर्देशनपछि बिमा प्राधिकरणले प्रिमियममा आइपिओ निष्कासन गर्ने कम्पनीलाई प्रिमियम रकम खर्च नगरिकन एउटा छुट्टै कोष बनाएर राख्न निर्देशन दिएको थियो। पछिल्लो समय बिमा कम्पनीले घोषणा गरेको लाभांश भनेको अहिलेसम्मको सञ्चित नाफाबाट दिएको हो। प्रिमियम रकमलाई लाइफ इन्सुरेन्स कम्पनीहरूले चलाएका थिएनन्। बिमा कम्पनीको निर्देशनपछि आइएमई लाइफ इन्सुरेन्स भने आइपिओबाट सङ्कलन भएको प्रिमियम रकमलाई समेत जोडेर लाभांश घोषणा गरेका हुन्। रिलायबल नेपाल लाइफले हाल कायम चुक्ता पुँजी 4 अर्ब रुपियाँको कुल 16.84% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। त्यसै गरी सिटिजन लाइफ इन्सुरेन्स आर्थिक वर्ष 2079-80 सम्मको सञ्चित मुनाफाबाट सेयरधनीलाई 5% बोनस सेयर र कर प्रयोजनका लागि 0.26% नगद लाभांश गरी कुल 5.26% लाभांश घोषणा गरेको हो। त्यसै गरी सन नेपाल लाइफ इन्सुरेन्सले 2079-80को लागि 23.8% बोनस सेयर र कर प्रयोजनको लागि 1.25% नगद लाभांश घोषणा गरेको छ। त्यसै गरी एसियन लाइफ इन्सुरेन्सले 7.75% बोनस सेयर र 0.4078% कर प्रयोजनको लागि नगद लाभांश गरी कुल 8.15% लाभांश घोषणा गरेका छन्। कम्पनीले फागुन 18 गते नै साधारण सभा सकिसकेको छ। अब कुरा गरौँ निर्जीवन बिमा कम्पनीको। निर्जीवन बिमातर्फ अहिलेसम्म Nepal insurance, Neco insurance, LNG insurance, Himal Everest insurance, IGI Prudential insurance, United Ajod insurance, Shikhar insurance, Siddhartha premium इन्सुरेन्सले साधारण सभा सम्पन्न गरिसकेका छन्। नेपाल इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2079-80का लागि 10% बोनस सेयर र कर प्रयोजनार्थ 0.52% नगद लाभांश साधारण सभाले पारित समेत गरिसकेको छ। गत वर्षको लागि हाल कायम चुक्ता पुँजी 1 अर्ब 49 करोड 47 लाख 65 हजार 399.72 रुपियाँको कुल 10%ले हुन आउने 14 करोड 94 लाख 76 हजार 539.97 रुपियाँ बराबरको बोनस सेयर र कर प्रयोजन 0.52% हुन आउने 78,67,186.31 रुपैयाँ बराबरको नगद लाभांश छ। त्यसै गरी हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2079को लाभांश घोषणा गरेको छ। कम्पनी गत वर्षको वितरण योग्य मुनाफाबाट हाल कायम चुक्ता पुँजी 2 अर्ब 30 करोड 15 लाख 35 हजार रुपैयाँको कुल 15% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित लाभांशमा 8.63% हुन आउने 19 करोड 86 लाख 22,400 रुपियाँ बराबरको बोनस सेयर र 6.37% हुन आउने 14 करोड 67 लाख 7,780 रुपियाँ बराबरको नगद लाभांश रहेको छ। त्यसै गरी एनएलजी इन्सुरेन्सले आर्थिक वर्ष 2079-80को नाफाबाट सेयरधनीलाई 5.50% बोनस सेयर र कर प्रयोजनको लागि 0.28% नगद लाभांश गरी 5.78% लाभांश वितरण गर्ने निर्णय गरेको छ। त्यस्तै युनाइटेड अजोड इन्सुरेन्स कम्पनीले 10.80% लाभांश दिने भएको छ। त्यसपछि सिद्धार्थ प्रिमियम इन्सुरेन्सले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई 11% नगद लाभांश प्रस्ताव गरेको छ। सगरमाथा लुम्बिनी इन्सुरेन्सको कुरा गर्दा सगरमाथा लुम्बिनी इन्सुरेन्सले 5% नगद लाभांश दिएको छ। त्यस्तै प्रभु इन्सुरेन्सले चाहिँ आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई 4.75% बोनस सेयर र कर प्रयोजनको लागि 0.25% नगद लाभांश सहित 5% लाभांश दिएको छ। हस् त, आजको लागि भिडियो यति नै। यस्तै सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुने नै छु। आजको लागि यति नै। धन्यवाद। जय नेपाल।